यति बेला भूकम्पको धक्का महसुस भएको छ, मान्छेहरू कुदिरहेका छन्, केही घाइते भएका छन्। घरभित्र कोर सिटीको यति बाक्लो बस्तीको बीचमा मानिसहरू फसेका छन्, केही घाइते भएका छन्, केहीलाई उद्धार गर्नुपर्नेछ। मान्छेहरू गुहार मागिरहेका छन्, सहारा खोजिरहेका छन्। केही स्थानीयवासी विपद व्यवस्थापनको टिमले उद्धार गरिरहेको छ। सुरक्षा संयन्त्रहरू पनि आइरहेका छन्, देख्न सक्नुहुन्छ। यति बेला जम्मा भइसकेका छन्।
इन्ज्योर्ड मान्छेहरूलाई हामीले हस्पिटल ट्रमा सेन्टरमा लगेर उपचारको लागि ट्रमा सेन्टरमा लिएर गएका छौँ। दमकल।
विपदको मौका छोपेर केही मान्छेहरू चोरी डकैतीमा पनि लागिरहेका छन्। त्यो कार्यमा लाग्नेहरूलाई पनि स्थानीयवासीले नियन्त्रणमा लिएका छन् र प्रहरीलाई बुझाएका छन्।
के भयो, चोरी भयो?
विपद व्यवस्थापनमा काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बल, स्थानीयवासी, ओडाको विपद व्यवस्थापन, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायत नेपाल रेडक्रस सोसाइटी लगायत स्थानीय स्वयंसेवकहरू कसरी परिचालन हुन्छ भनेर एउटा डेमो देखाइएको छ। त्यो डेमो हामी देखाइरहेका छौँ।
घरि के आउँछ, घरि के आउँछ, मैले त आत्तिएर कौसीबाट यता हेऱ्यो उता हेरेँ।
जसुकैले पनि जति बेला जे पनि हुनसक्छ।
आफूलाई सुरक्षित बनाएर अरूलाई सुरक्षा दिनुपर्ने हिसाबमा अझ कोर सिटीहरूमा चाहिँ चुनौती पनि छ।
आधा घन्टाभन्दा कम समयमा यत्रो एरियामा को घर सर्च गरेर करिब 12 देखि 15 जना घाइतेलाई चाहिँ निकालेर ट्रमा सेन्टरमा लिएर जाने, दुई ठाउँमा चाहिँ दुईटा घरमा आग लागि भएको थियो, त्यो दुईटा घरमा चाहिँ आगो निभाउने फायर एक्सटिङ्ग्विसरको सहायताले चाहिँ निभाउने चाहिँ काम चाहिँ गर्नुभयो।
यो वास्तविक घटना नभए तापनि भोलिको दिनमा आइपरेको खण्डमा विपद व्यवस्थापनमा कसरी खट्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बल, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय नेपाल रेडक्रस सोसाइटी लगायत ओडाको विपद व्यवस्थापनको टिम कसरी खट्छन् भन्ने एउटा अभ्यास देखाइएको हो।
भोलि यस्तो विपद परिहालेको खण्डमा स्थानीय आफू नै सक्षम हुने र स्थानीयलाई चाहिँ नि सक्षम बनाउने हिसाबले जुन कार्यक्रम सञ्चालन गरेका हो।
यो विपद भन्ने कुरो कसैलाई जानकारी गरेर नआउने विषय भएको कारणले गर्दाखेरि हामीले प्रयोग गरिने घरका एक्सटिङ्ग्विसरहरू, अन्य साधनहरू हामीले तयार अवस्थामा राख्नुपर्छ।
तपाईँले धेरै जसो देख्नुहुन्छ कहीँ आगलागी भयो भने थुप्रै निकायका जनशक्तिहरू, दक्ष जनशक्तिहरू त पुगिरहेको हुन्छ, तर कसले के गर्ने भन्ने कुराहरू समन्वय हुँदैन। त्यो कारणले गर्दाखेरि त्यो समन्वय नहुँदाखेरि पनि त्यो ठाउँमा अझ झन् समस्या जटिल हुन सक्ने स्थितिहरू पनि देखिया छ।
स्थानीय स्तरमा घट्ने घटनाको पहिलो रेस्पोन्डर चाहिँ स्थानीय नै हो र स्थानीय मान्छेले नै चाहिँ यो सुरक्षा निकाय लगायत रेस्क्युरहरूलाई उहाँहरूले नै फेसिलिटेट गरेर उहाँहरूले नै देखाएर उहाँहरूकै सहयोगमा चाहिँ उद्धार भएको हो। आज तपाईँले देख्नु भएको छ।
हैन?
धन्यवाद, त धेरै राम्रो गर्यो, धेरै उस भयो नि होइन, यसो यसो गरेर।
हो। नमस्कार, म कृष्ण कटेल। भूकम्प लगायतका विपद व्यवस्थापनमा सुरक्षा संयन्त्रहरू कतिको तयारी हालतमा हुन्छन्, स्थानीय समुदायको भूमिका कस्तो हुन्छ भनेर एउटा डेमो काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले देखाइरहेको छ। हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 27 को महाबौद्ध क्षेत्रको दृश्य देखाइरहेका छौँ।
अनि साथै गयो म त, उता हेऱ्यो उता हेऱ्यो केही पनि छैन। अनि फेरि माथि मेरो घरबाट माथिको मान्छे देखिन्छ, यो के के माथि यहाँ तालिम गऱ्यो होला भनेर अनि म आएर पसल खोल्न आयो।
त्यही त पुलिसहरू आए होइन, एम्बुलेन्स आयो, अनेक आयो, दमकलै आयो, चोर पनि पक्राउ हुँदै थियो,
पुलिसहरू आयो, एम्बुलेन्स आयो, अनि अब दमकल आयो, त्यही त सबै गऱ्यो। त्यो म त तर्स्यो घरमा बस्दा बस्दा त, त्यही त घाइते सबै आएर देखेर त म तर्स्यो अघि त, यो पक्का पनि यहाँ के के गऱ्यो होला भनेर अनि म बाहिर निस्केँ।
घाइतेहरू पनि देख्नुभयो। ए, कस्तो भयो आजको यो ड्रिल?
सरिता खड्गी। केही त राम्रै भइरहेछ।
कुन भूमिकामा हुनुहुन्थ्यो तपाईँहरू?
हामी फर्स्ट एड भूमिकामा फर्स्ट एड।
प्राथमिक उपचारको लागि तपाईँहरू विपद व्यवस्थापन समितिमा हुनुहुन्छ, वडा नम्बर 27मा, तपाईँहरूकै आयोजनामा हो।
हजुर। हजुर।
मेरो नाम लक्ष्मी जोशी हो। मान्छेले चाहिँ नि भूकम्पमा के गर्नुपर्छ भन्ने सोच, के गर्नुपर्छ, कसरी आफू चाहिँ नि बस्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो देखाएको हो। राम्रै भयो भने हामी सोध्छु।
हस् हस् हस्, thank you हजुरलाई।
घरबाट हेर्दा त काहीँ काहीँ रियली भएको जस्तै लाग्यो। मैले घरबाट यहाँ त सुन्छु, त्यही म पछाडि हो घर, सबै सुन्यो, दमकल आएको पनि सुन्यो, इमर्जेन्सीमा आएको पनि सुन्यो, फेरि पुलिसको भेन पनि आएको सुन्यो, सबै आएर सुनेर म त तर्सेँ एकचोटि त, कहीँ आउला हो कि भनेर यता हेऱ्यो उता हेऱ्यो, कहीँ केही देख्दैन।
हो। यति बेला महानगर प्रहरी बलका एसपी विष्णु प्रसाद जोशी, नमस्ते हजुर।
नमस्कार।
के हो सर आजको यो कार्यक्रमको महत्त्व?
यो काठमाडौँ महानगरपालिका वडा नम्बर 27 को आयोजनामा विपद व्यवस्थापनमा परेका बेला, रियल घटना परेका बेला हामी उद्धारमा कसरी सक्रिय हुन्छन्, कुन कुन निकायको सक्रियता हुन्छ, कसको रोल के हुन्छ भन्ने विषयमा हामी आज केन्द्रित थियौँ।
हजुर हजुर।
सोही विषयलाई मध्यनजर गरेर आग लागेका सिनारीहरू होइन, भूकम्पबाट घाइते भएका सिनारीहरूलाई हामीले उद्धार गऱ्यौँ, आगलागी नियन्त्रण गऱ्यौँ। घाइतेलाई हामी एम्बुलेन्स मार्फत नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र नगर प्रहरीको आफ्नो कहाँ कहाँ के के भूमिका हुनसक्छ, कसको के के उल्लेख योगदान हुनसक्छ भन्ने विषयमा केन्द्रित रहेर हामीले उद्धारको डेमो आज हामीले गरेको हो।
धेरै मान्छेलाई तनाव पनि भयो, तनाव पनि भयो नि एकछिन त, म त तनाव पनि भयो, त्यही भएर राम्रै छ यस्तै गरेर।
एकछिन भयो नि, के हो कसो? हस्, शुभ नाम म्याम?
ल मेरो नानीमा यसो यस्तो 27 नम्बर।
वडा नम्बर 27 होइन?
पूजा पौडेल।
पसल खोलिसक्नु भयो त?
पसलमा भर्खर खोल्न आउँदै थिएँ, अनि यहाँ भिडभाड देखेँ, के भएछ भनेर हेर्नु गयो। अनि मान्छे दौडादौड गरिरहेका, अलिकति डर त लाग्यो नि सुरुमा त।
ओहो,
अनि पछि फेरि यसो त्यहाँ यताउता सोधपुछ गरेको, यस्तो यस्तो कार्यक्रम भइरहेको भने अनि बल्ल अलिक ढुक्क भयो। ऊ त मान्छे पनि दौडे है, रियलमै केही भयो कि भन्ने जस्तो भयो कि।
हजुर,
अनि तर राम्रो हो यो कार्यक्रम सिकाउनु भयो, अभ्यास सिकाउनु भयो, मान्छेले जानकारी भयो नि त, त्यो राम्रो भयो, धेरै राम्रो लाग्यो।
अभ्यास हो, सिकाउनु पर्यो। हो। इन्सिडेन्ट कमान्डर हुनुहुन्छ किशोर कुमार भट्टराई, इन्सपेक्टर साहब पनि हुनुहुन्छ, इन्सिडेन्ट कमान्डर हुनुहुन्छ। नमस्ते सर, आज पर्याप्त थियो स्रोत साधनहरू, के थियो स्थिति, कस्तो रह्यो आजको?
नमस्ते। यो स्रोत साधन भन्ने कुरो जहिले पनि कम हुन्छ, घटनाको प्रकृति हेरेर चाहिँ हुन्छ।
हजुर
आजको जुन किसिमको घटनाको प्रकृति र हाम्रो आजको जुन घटनाको परिदृश्य थियो त्यो परिदृश्य अनुसार आजको चाहिँ स्रोत साधन जनशक्ति सबै पर्याप्त थियो र हामीले चाहिँ यो एकदम पूर्व तयारी बिना नै हामीले एकदम सर्ट नोटिसमा यो कुनै पूर्व तयारी गरेर गरिएको थिएन।
हजुर हजुर। यति बेला डिएसपी साहब जो जनसेवाको प्रमुख पनि हुनुहुन्छ, कृष्ण कुमार चन्द सर हुनुहुन्छ डिएसपी साहब, नमस्ते हजुर।
नमस्ते। आजको ड्रिल समग्रमा राम्रो रह्यो। छोटो समयमा सटिक ढङ्गले जुन हामीले आफ्नो रेस्पोन्सिबिलिटीहरूलाई निर्वाह गऱ्यौँ, प्रत्येक सुरक्षा निकाय, स्थानीय तह र सबैको चाहिँ सामूहिक प्रयास रह्यो भन्ने कुरा चाहिँ हामीले यहाँनिर चाहिँ त्यसको झझल्को चाहिँ देख्न पायौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 27 का अध्यक्षज्यू हुनुहुन्छ योगेश कुमार खड्गी, नमस्ते हजुर।
नमस्ते जजलोपा। हामीले यो 2 दिन प्र्याक्टिस पनि गरेँ, किनभने काठमाडौँ महानगरपालिकाले हामीले चाहिँ 32 वटामा भन्दा पनि अहिले 3वटा विशेष रूपमा काठमाडौँ महानगरपालिका र जेबीसीको जापानको प्रोजेक्टबाट हामीले यो तालिम दिएका हौँ।
हजुर हजुर।
15वटा र 17वटा र यो 27 वटाले।
समग्र भोलि रियल केस आयो, त्यस्तै खालको विपद भयो भने ओडा पनि सक्रिय छ, ओडाको समिति विपदको समिति पनि सक्रिय छ भन्ने सन्देश पनि गयो नि त होइन?
यो सन्देश त पक्कै पनि, किन भन्दाखेरि स्थानीय निकायले हरेक क्षेत्रलाई समेटिरहेको अवस्थामा यो विपदलाई पनि समेट्नु हुने ठुलो कुरा हो। किन भन्दाखेरि स्थानीयलाई हामी तयार गर्न सक्यौँ भने त्यस्तो दुःखद घटना नहोस्, तर भएको खण्डमा स्थानीय सक्षम भयो भने यसले चाहिँ ठुलो नै टेवा पुग्नेछ भन्ने हाम्रो सोच हो।
यति बेला हामीसँग हुनुहुन्छ समाजसेवी गणपतिलाल श्रेष्ठ।
मुख्यतः कस्तो भन्दाखेरि हाम्रो एउटा भूकम्प जोखिम क्षेत्रको रूपमा हामी बढी लिन्छौँ यो कोर सिटी होइन। अनि यो कोर सिटी पनि फेरि कस्तो भने प्राचीन तपाईँलाई व्यावसायिक नगरी होइन, अहिले त अब घना बस्ती र घना व्यवसायको चाहिँ एउटा थलो, त्यो ठाउँमा चाहिँ आज विपदको यो जुन अभ्यास होइन, कृत्रिम अभ्यास भनेर हामीले जुन गऱ्यौँ होइन, विपद पर्दाखेरि मान्छेहरू आत्तिने, भागदौड गर्ने र त्यसमा चाहिँ सुरक्षा निकायहरूले पनि के भन्दाखेरि एकअर्काले समन्वय गरेर कसरी काम गर्ने, अनि त्यहीँ भएका समुदायहरूलाई कसरी समन्वय गरेर चाहिँ तत्काल तपाईँलाई रेस्क्यु गर्ने भन्ने कुरालाई चाहिँ आज खास देखाउन खोजेको यो कृत्रिम अभ्यासहरू ठाउँ ठाउँमा अहिले निरन्तरता पाउनुपर्छ भन्ने हिसाबमा अहिले जनप्रतिनिधिहरूले पहल पनि गरिरहेको, विशेष गरेर स्थानीय सरकार काठमाडौँ महानगरपालिकाले। अनि त्यो सँगै अब यसले चाहिँ मान्छेलाई आत्तिनबाट पनि एउटा चाहिँ भनौँ न जोगाउँछ, अलिकति सिकाउँछ जस्तो पनि लाग्छ। किनभने मान्छेहरू धेरै जसो अज्ञानताको कारणले गर्दाखेरि चाहिँ बढी जसो आत्तिने हुन्छ, धेरै जसो घटना दुर्घटनाहरू चाहिँ बढी जसो हुने यो विपदका कुराहरूमा, जस्तो आगलागी अन्यहरू भूकम्प हुँदाखेरि भनेको मान्छे आत्तिएर हुने गर्छ। तर सबैभन्दा पहिलो कुरा चाहिँ अब हामीले सिक्दाखेरि होइन, लगभग 17-18 वर्ष अगाडि मैले पनि यो क्याड्रे यताउता प्राथमिक उपचारको तालिमहरू लिइराख्दाखेरि आफू असुरक्षित भएर पनि सुरक्षा दिनुपर्ने स्थितिहरूको ठाउँहरू पनि छ, खोजहरू पनि छ होइन। त्यसले गर्दाखेरि आज दिएको यस्ता विपदका अभ्यासहरूले चाहिँ पक्कै पनि मान्छेलाई एउटा सचेतना दिन्छ र कतिपय कुरामा चाहिँ आफैलाई मनोबल आत्मबल बढाउने काम पनि गर्छ जस्तो लाग्छ।
साँच्चीकै विपद आउँदाखेरि पनि यत्तिकै तमतयार छन् सुरक्षा निकायहरू, सबै निकाय भन्ने हो यो सन्देश।
सन्देश यो पनि हो, योभन्दा अझ एडभान्स हुन्छ रियल सिनारियोमा। रियल सिनारियोमा हामी त्यो किसिमले परिचालित हुन्छौँ, त्यो किसिमका हाम्रो साधन स्रोतहरू परिचालन हुन्छन्, सबैको कोअर्डिनेसन र समन्वयबाट यस्ता क्रियाकलापहरूको निराकरण गर्ने गरिन्छ।
जस्तो एम्बुलेन्स नजाने कतिपय साँगुरा गल्लीहरू पनि छन् कोर सिटीमा होइन, कतिपय अरू विघ्न बाधाहरू पनि छन्, कसरी छिचोल्न सकिन्छ? त्यो स्रोत साधनहरू पर्याप्त छ हामीसँग?
छ, हामीसँग पर्याप्त स्रोत साधन छ, जहाँसम्म सवारी साधन जान्छ त्यहाँसम्म सवारी साधन प्रयोग हुन्छ। त्यसपछिको अवस्थामा हामीले स्ट्रेचर प्रयोग गरेर र मानव निर्मित स्ट्रेचरहरू र रियल स्ट्रेचरहरू प्रयोग गरेर हामी त्यसबाट उद्धार गर्ने गर्छौँ।
हजुर।
साना साना घटनाहरू हामी घटनास्थलमा निराकरण गर्न सक्छौँ। ठुलो भयावह परिस्थितिले नलियोस् भन्नका लागि हामी सजग भएर हामीलाई चाहिने स्रोत साधनहरू, झटपट झोला लगायतका विषयहरू, फायर एक्सटिङ्ग्विसरहरू, कपडाहरू, बोराहरू, यस्ता किसिमका सामग्रीहरू हामीले तयार पारेर राख्नुपर्छ भन्ने पनि सन्देश छ।
यो चाहिँ एकदम रियल सिनमा, रियल केस सिनेरियोमा हामी कसरी काम गर्न पर्छ र कसरी काम गर्न सकिन्छ भन्ने कुरो एउटा सन्देश दिनको लागि हामीले यो चाहिँ गरिएको थियो। आजको यो जुन घटना परिदृश्य र यो ड्रिल थियो यो ड्रिल चाहिँ सन्तोषजनक र रियल केस सिनेरियोमा हामीले यतिको सँग गर्न सक्यौँ भने
रियल केसमा चाहिँ यति फास्ट सुरक्षा निकायकादेखि एम्बुलेन्स सबै कुराहरू उपलब्ध हुन सक्छ?
अब काठमाडौँको हकमा चाहिँ यी सबै रियल केस सिनेरियोमा त योभन्दा अझ बढी हुन्छ। अहिले योभन्दा बढी साधन स्रोत आउँछ।
अझ छिटो हुनु पर्यो।
अहिले चाहिँ हामीले एकदमै चाहिँ यो क्षेत्रसँग चाहिँ सम्बन्धित यो क्षेत्रको विपद लगायत यो क्षेत्रलाई चाहिँ हेर्ने निकायलाई मात्रै हामीले यसमा अहिले संलग्न गराएका छौँ। यदि साँच्चै केस चाहिँ रियल सिनमा त अन्तबाट अरू पनि सुरक्षा निकायको मान्छेहरू आउन सक्नुहुन्छ, अझ बढी चाहिँ स्थानीय मान्छेहरू पनि आउनुहुन्छ। हामीले अहिले चाहिँ स्थानीय मान्छेहरू पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ खासै आउनु भएको छैन। हामीले 15 मिनटमा चाहिँ यो चाहिँ सरप्राइज चाहिँ ड्रिल हो यो।
ए
त्यसले गर्दाखेरि चाहिँ यहाँ अहिले यसरी रियल केसमा पनि यस्तै सरप्राइज नै हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अझ मोर रियलिस्टिक बनाउँ, यसलाई चाहिँ मोर चाहिँ नेचुरल किसिमबाट गरौँ भन्ने हिसाबले चाहिँ यो गरिएको हो।
नजिकै डिजास्टर इक्विपमेन्टहरू देख्छौँ नि, यो जुन नेपाल प्रहरीको के हो सर यो चाहिँ अलिकति?
यो हामीले नेपाल प्रहरी आपद विपद र इन्भेस्टिगेसनको सन्दर्भमा खटिँदा नेपाल प्रहरीले गर्ने कार्यहरू स्मुथली र अहिलेको चाहिँ मोडर्नाइजेसनको युगमा प्रविधि सम्मत ढङ्गले चाहिँ यी कुराहरू चाहिँ स्मुथली चाहिँ अनुसन्धान प्रविधि मैत्री होस् भन्ने सन्दर्भमा हामीले यो भ्यानलाई हल्का मोडिफाई गरेर यसमा इन्भेस्टिगेसनका विभिन्न टुल्सहरू, विभिन्न इक्विपमेन्ट्सहरू हामीले यो भ्यानमा सुसूचित गरेका छौँ।
हजुर हो।
यो चाहिँ एप्रोन भइहाल्यो होइन, अहिले लगाइरहेको थिएँ नि, यहाँ डकुमेन्टेसन छ तपाईँको।
हजुर
यो हाम्रो चाहिँ मैले भने तिनवटा, एउटा अपरेसनल, एउटा इन्भेस्टिगेसन र एउटा चाहिँ तपाईँको डिजास्टरका लागि। यो डिजास्टर इक्विपमेन्टहरू छन्, के के इक्विपमेन्ट छन् यहाँ चाहिँ लिस्टिङ छ कि हामीसँग।
हजुर
यो इन्भेस्टिगेसन टुल्सहरू हुन्, प्रत्येक टुल्सहरूलाई नम्बरिङ गरिएको छ नि।
हजुर।
यता हेर्नु है, यहाँ नम्बरिङमा चाहिँ यहाँ there are so many items होइन।
ए नम्बरको आधारमा के के छ भन्ने कुरा यहाँ छ। यताबाट हेर्नु तपाईँ।
यी आइटमहरू चाहिँ इन्भेस्टिगेसनसँग चाहिँ रिलेटेड आइटमहरू हुन्। हामीले त्यहाँ घटनास्थललाई कर्निङ गर्नेदेखि लिएर त्यहाँ रहेका सबुत प्रमाणलाई अपलिफ्टिङ गर्ने, त्यसलाई नम्बरिङ गर्ने, त्यसलाई लेबलिङ गर्ने, त्यसलाई प्याकेजिङ गर्ने आदि इत्यादि सबै कुराहरू चाहिँ हामीसँग हामी वेल इक्विप्ड छौँ।
यो समाउ त। ए ओके। कतिपय यो कोर सिटीका जुन घना बस्तीको बिचमा काहीँ गाडी पनि नछिर्ने अवस्था होला होइन, कतिपय अवस्थामा फायर हाइड्रेन्टहरू राख्नुपर्ने अवस्था पनि होला, अथवा अरू रेस्क्युको लागि तुरुन्तै जानुपर्ने कन्डिसन त्यो खालको वातावरण पनि हुनुपर्ने होला, कस्तो छ तपाईँ?
होइन, अहिले त्यही हो, काठमाडौँ कोर सिटीभित्र चाहिँ अब गल्लीहरू छ, कतिपय उपकरणहरू चाहिँ त्यो ठाउँको भौगोलिक अवस्था हेरेर चाहिँ बनाउनु पर्ने पनि हुन्छ। हुन त अहिले स्थानीय सरकारले विभिन्न उपकरणहरू गल्लीमा जुन आकस्मिक सवारीहरू जान नसक्ने ठाउँमा बनाइएको त छ, तर त्यो किसिमको अभ्यासहरू चाहिँ मतलब भइरहेको स्थिति चाहिँ थिएन होइन।
हजुर।
त्यही भएर पनि जस्तो आज यो कृत्रिम यहाँ भूकम्प जाँदाको, आगलागी हुँदाको होइन, यसरी हामीले देखायौँ। केही दिन अगाडि तपाईँलाई चाहिँ अब जस्तो जल प्रकोपको रूपमा चाहिँ हामीले त्यो सिमुलेसनहरू पनि गऱ्यौँ, त्यो भइ नै रहेछ होइन। अब त्यस्तै गरी अब जस्तो हामी केही समयपछि हामी जस्तो यो बसन्तपुर पछाडिका गल्लीहरूमा जस्तो आगलागी हुँदाखेरि विपदका हामीसँग भएका स्रोत साधन उपकरण र त्यहाँ जोडिएका उपकरण त्यसलाई एउटा अभ्यासको रूपमा भइपरि पर्दाखेरि कसरी गर्ने भनेर हामीले त्यहाँ चाहिँ एउटा योजना पनि अहिले बनाइरहेछौँ।
समग्र रियल केसमा चाहिँ सर हाम्रो सुरक्षा निकायहरू यति फास्ट आउन सक्छन् त? जसरी आज आए देख्यौँ हामीले प्रहरीदेखि नेपाल प्रहरी सबै
आज यो त कस्तो हुन्छ भन्दाखेरि आज तयारीको हिसाबले फास्ट भयो होइन।
फास्ट हो।
त्यस्तै अवस्थामा नहुन सक्ला भनेर नै हामीले स्थानीय स्तरमा नै त्यो सक्षम त्यतिकै नै प्राथमिक उपचार मात्र गर्न सक्यो भने पनि हामीले जीवन बचाउन सक्छौँ भन्ने सन्देश र साथसाथैमा अब हामीले चाहिँ कस्तो भन्दाखेरि तपाईँको एम्बुलेन्स नआएको खण्डमा कसरी लाने त भन्ने कुरा पनि हामीले चाहिँ यो ट्रेन छ यसमा। त्यो गर्दाखेरि यो कोड एरियाभित्रको मान्छेहरू हामी आफै सक्षम भयो भने यदि आर्मी र पुलिस समयमा नआउँदाखेरि पनि हामीले ज्यान बचाउन सकिन्छ भन्ने कुरा सन्देश दिनको लागि पनि यो कार्यक्रम हामीले आज गरेका।
अर्को कुरा कोर सिटी जस्तो ठाउँमा जहाँ चाहिँ कतिपय ठाउँमा सहज दमकलहरू पुग्छ, कतिपय ठाउँमा पुग्दैन, गल्लीहरू छन्, व्यावसायिक घरानाहरू छन्, अनेक छ, त्यो हिसाबमा चाहिँ हजुरहरूले वडादेखि महानगरपालिकाले प्राथमिक केही दमकल नजाने ठाउँहरूमा कस्तो एउटा कल्पना गर्नुभएको छ, के विकास गर्नुभएको छ नि?
त्यस्तो गरेर काठमाडौँ महानगरपालिका वडा नम्बर 27 भित्र पनि हामीले यसो दमकल नजाने ठाउँमा चाहिँ पाइपलाइनहरू राखिरहेको छौँ र जहाँसम्म दमकल जान्छ त्यहाँबाट पानी छोड्यो भने त्यो भित्रभित्र एरियामा पनि त्यो लाइन चाहिँ हामीले विस्तार गरिसकेका छौँ।
हजुर।
जस्तो आज हामीले दमकलसँग एम्बुलेन्स पनि सँगै आएछ, त्यो एउटा राम्रो कुराको सुरुवात पनि भएको छ। अब मखनमै आगलागी हुँदाखेरि तपाईँलाई त्यो ढुङ्गाको चाङ तपाईँलाई बाटो बन्द गरेर राख्थ्यो, दमकल इन्द्रचोकमा आयो, तर के भयो भन्दाखेरि ढुङ्गाको चाङ हटाउन नसक्ने भएपछि ऊ फेरि हनुमान ढोका घुमेर गयो। तर जहिले पनि यस्ता विपदका लागि चाहिँ सकेसम्म भएको ठाउँहरू तपाईँलाई इन्ट्री र एक्जिट पोइन्ट चाहिँ चाहिन्छ। त्यो कारणले गर्दा हामी त्यो ढुङ्गा खाली गर्नुपर्ने स्थितिहरू पनि आयो होइन। त्यसले गर्दा कतिपय जोखिम चाहिँ हामी आफैले पनि निम्ताइरहेछौँ।
त्यो त जति बेला पनि आउन सक्छ होइन। त्यसले गर्दा पनि हामीले कतिपय विकास निर्माणका काम गर्दा, कतिपय अन्य कुराहरू गर्दाखेरि यस्ता गतिविधिमा हामीले त अलिकति संवेदनशील हुनुपर्छ। अहिले धेरैको ठाउँमा यो नाकाबन्दी, अगाडि यो भूकम्पपछिको नाकाबन्दी अनि यो कोभिड जस्ता कुराहरूले गर्दाखेरि आवश्यकभन्दा एउटा कोठामा अब एउटा घरमा कतिजना बालमा बस्या हुन्छन् होइन, अथवा कतिवटा परिवार छुटेर बस्या हुन्छन्। अब त्यो ठाउँमा हेर्ने हो भने त्यो ग्यास कतिवटा हेर्नु न, अहिले बढी जसो आगलागीमा हामीले निकाल्दा सबैभन्दा बढी चाहिँ ग्यास देखियो समस्या क्या।
ओहो, जोखिम।
एउटै कोठामा 4-5वटा हुने, त्यसले रिस्क बढाइरहेको छ। अनि अर्को कुरा अन्यलता भने अन्यलता र अज्ञानताका कारणले गर्दाखेरि हतारिने आत्तिने, त्यसले गर्दा त्यो दुर्घटना तुरुन्त यदि जानकार भइदिएको भए, अलिकति तालिम अलिकति केही नलेज भइदिएको भए कन्ट्रोल गर्न सकिन्थ्यो नि त होइन। त्यसले त बढिरहेको स्थितिहरू देखिन्छ।
ओहो,
त्यसले गर्दा यो कुराहरूमा अझ बढी मान्छेलाई अझ बढी सीमितबाट असीमित तरिकाले चाहिँ यो सचेतना चाहिँ फैलाउनुपर्छ जस्तो चाहिँ लाग्छ।
एकदमै। हस्, धन्यवाद सर।
हस्, धन्यवाद।